भरिया दाईले चुई चुई पारी भारी बोकिरहेको र अगाडि लाहुरे साउजी काँधमा रेडियो हाली गीत खन्काउँदै हिँडिरहेको दृश्यले अझै पनि मन खलबलाउँछ ती पुरानो दिन सम्झिँदा। त्यो बेला त्यसरी हिँडिरहेको अवस्थामा अरूको हेर्ने नजर ती लाहुरे साउजीमाथि नै हुन्थ्यो, नाकि ती पसिनाले लतरम्म भई बल्ल तल्ल थेगिरहेको ती खुट्टाहरूको चाल, च्यातिएको कपडा लगाएको भारी बोकिरहेको भरियामाथि पक्कै पनि कसैको नजर गएको थिएन, सायद जाँदैन पनि। साँच्चै मान्छेहरूको हेर्ने नजर कति फरक छ। सबैजना लाहुरबाट आएको लाहुरे दाईलाई खानपिन आराम गर्ने सबै व्यवस्था प्राय सबै छरछिमेक आफन्तले गरिरहेको हुन्थ्यो। तर ती भारी बोकेर थाकेर पसिना काट्दै बसेको भरिया दाईलाई कसैले पनि एक वचन सोध्दैनन् र सोधेनन् पनि, के तिमी पनि पानी पिउँछौ? हुनेलाई मोही मोही, नहुनेलाई कोही न कोही, सायद यो थेगो सही चलनमा ल्याएको होला। ती लाहुरे साउजीलाई विश्राममा राखिएको थियो त्यो गाउँले बासिन्दाहरूले। म चाहिँ ती लाहुरे साउजीलाई भन्दा ती भरिया दाईलाई हेरिरहेको थियो। उहाँको हात खुट्टा हेर्दा ठुला ठुला नसाहरू बाहिर निस्किरहेको थियो। हातको पन्जाहरूको छाला निकै बाक्ला, जुन गोहोरोको छाला जस्तै चाम्रा अनि खस्रो देखिन्थ्यो। कोमलपन, शारीरिक बनावट पक्कै पनि कतै थिएन। मौनतामा मुस्कुराइरहेको थियो भरिया दाई। साउजीलाई हेर्दै मुसुमुसु हाँस्दै थियो। सायद उनको मनमा लागेको थियो होला, मेरो दिन पनि यस्तो कहिले आउँछ होला भनेर। मेरो विचारमा यस्तै नै चाहन्थे होला। केही छिनको विश्रामपछि त्यहाँबाट लाहुरे दाई उठेर लागे। फेरि त्यही अवस्थामा भरिया दाई भारी बोकेर साहुको पछि पछि लाग्यो, भारी चुई चुई पार्दै। त्यसपछि म आफ्नो घरतिर लागेँ। मेरो मनमा अनगिन्ती भावहरू एकअर्कामा एक आपसमा झगडा गर्न थालिरहेको थियो। साहुजी र भरिया दाईको फरक पनि किन? मान्छेहरूको हेर्ने नजर फरक किन छ? म कक्षा 10मा पढ्दै थिएँ। म लगायत मेरो दुईजना भाइहरू पनि छन्। मेरो बाबा पनि बिहान काममा निस्कनुहुन्थ्यो अनि साँझ आउनुहुन्थ्यो। त्यति बाबासँग फेस टु फेस कुरा गर्न पाइँदैन थियो। बाबा राति आइपुग्दा हामी सुतिसकेको हुन्थ्यौँ। एक दिन बाबा अलि छिटै आउनुभयो घरमा। त्यो बेला गाउँको एकजना छिमेकी बितेको थियो। बाबाले पिँढीमा बसेर पानी पिलाउ छोरी भन्नुभयो। पानी मैले दिँदा बाबाको हाततिर मेरो नजर गयो अनि हाफ कटु लगाउनु भएको थियो। मेरो नजर बाबाको खुट्टातिर पनि गयो। मैले आजसम्म बाबाको शारीरिक बनावटलाई निहालेर हेरेको रहेनछु। आज मैले जुन भरिया दाईलाई देखेँ, भरिया दाईको त्यो रूप आँखामा झल्किरहेको थियो। म फेरि एकचोटि झस्किएँ। मेरो बाबा र भरिया दाईको हातखुट्टा बाहिरी रूप एउटै छ। गोहोरोको जस्तो खस्रो, कत्ला कत्ला परेको हातको पन्जा अनि नसा नसा निस्किएको खुट्टाको तिघ्रा। अहो, म छाँगाबाट खसेको झैँ भएँ। मेरो बाबा पनि भरिया। म स्तब्ध भएँ। मेरो आँखाबाट आँसु आयो। हामी छोराछोरीलाई पालन पोषण, पढाउन, हुर्काउन यस्तो दुःख कष्ट गर्नुभएको रहेछ, गर्नुहुँदो रहेछ। आफूलाई राम्रो नलगाई, आफूले चाहेको मिठो मसिनो नखाई, सब खुसी त्यागेर हामी छोराछोरीलाई हेरविचारमा यति खटिनु हुँदो रहेछ। आफ्नो शरीरको इच्छा चाहनाको ख्याल नगरी लागि परिरहनु हुने रहेछ। मेरो बाबालाई साथ दिँदै आमा पनि दिनरात खटिरहनुहुन्छ। मेलापात, घरधन्दा, हामीलाई पढ्न छाडेर आफै लागि परिरहनुहुन्छ। कति धेरै समर्पित आमा बाबा छोराछोरीप्रति। साँच्चै हामी कति भाग्यमानी छौँ, यस्तो माया गर्ने आमा बाबा हुनुहुन्छ। तसर्थ तपाईँको आमा बाबा पनि विभिन्न क्षेत्रहरूमा जस्तै किसान, शिक्षक, व्यापारी, सिकर्मी, डकर्मी, डाक्टर या भनौँ विदेशमा गएर आधा उमेर नै परिवारको लागि भनेर समय काटिरहनु भएको होला। जुनसुकै क्षेत्रमा लागि परी तपाईँको भविष्य सुधार्नको लागि भरियासरी खटिरहनुहुने आमा बाबाप्रति सदैव श्रद्धा अनि कर्तव्यनिष्ठ हुनुहोला, हुनुपर्छ हामी सबै।
हजुर, प्रसङ्ग वृद्ध आश्रममा बढिरहेको बुढाबुढी भएका आमा बाबाको परित्याग र आमा बाबालाई पन्छाउन खोज्ने छोराछोरीप्रतिको व्यवहारलाई सम्झेर देखेर म पात्रमा सानो लघुकथा लेखेको छु। कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। कर्तव्यनिष्ठ हुनुहोला, हुनुपर्छ। सकारात्मक सोच भावनाको विकास गरौँ। धन्यवाद।